नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकालाई स्वस्थ सहरका रूपमा विकसित गर्नका लागि काठमाडौँ महानगरपालिका क्रियाशील भएर लागिरहेको छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धुम्रपान तथा सुर्तीजन्य पदार्थलाई पूर्ण रूपमा मुक्त क्षेत्रका रूपमा विकसित पनि गर्ने प्रयास गरिएको छ। के काठमाडौँ सहर पूर्ण रूपमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर होला? कसरी तयारी गर्दैछ काठमाडौँ महानगरपालिकाले सहरलाई स्वस्थ सहर बनाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त गर्ने अभियानमा? लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक स्थानहरूमा चुरोट तथा खैनी सेवन गर्दै हुनुहुन्छ? सावधान रहनुहोस्। अब महानगरपालिका क्षेत्रभित्रका कुनै पनि सार्वजनिक स्थानहरू, होटल, स्कुल, मठ मन्दिर, सार्वजनिक सवारी साधन, सडक तथा गल्ली साथै सरकारी कार्यालयहरू लगायतका क्षेत्रमा चुरोट तथा खैनी सेवन गर्न पाइने छैन। काठमाडौँ महानगरपालिकाले महानगरलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर बनाउने अभियानको सुरुवात गरेसँगै व्यक्तिगत स्थान बाहेक अन्य कुनै पनि स्थानमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्न नपाइने भएको हो। शुक्रबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अभियान सुरु भएको घोषणा गर्नुभएको थियो भने जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख महेन्द्र बहादुर श्रेष्ठले चुरोटलाई नष्ट गर्दै अभियानको सुरुवात भएको सांकेतिक जानकारी गराउनु भएको थियो।
सन् 2013 को एनसिडी रिस्क फ्याक्टर्स स्टेप्स सर्वेक्षणका अनुसार नेपालमा हाल 30.5%ले कुनै न कुनै किसिमको धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्दछन् भने 36.1% सेकेन्ड ह्यान्ड स्मोकिङबाट घर वा कार्यस्थलमा एक्सपोजर भएका छन्। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार नेपालका महिलाहरू विश्वकै सबैभन्दा बढी धुम्रपान गर्ने करिब 15% महिलाहरूमा पर्दछन्। धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनले जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने भएकोले नेपाल सरकारले विक्रम सम्वत 2049 देखि सार्वजनिक स्थानमा धुम्रपान निषेध गरेको छ। सन् 2006 मा नेपाल सरकारले विश्व स्वास्थ्य सङ्गठनको अनुमोदन गरी सुर्तीजन्य पदार्थ नियन्त्रण गर्ने ऐन 2068लाई मन्त्री परिषदले पारित गरेको थियो, जसले धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगलाई नियन्त्रण गर्न सार्वजनिक स्थानमा जस्तै सरकारी कार्यालय, शिक्षण संस्था, पुस्तकालय, तालिम तथा स्वास्थ्य सम्बन्धी संस्था, विमानस्थल, सार्वजनिक शौचालय, उद्योग तथा कल कारखाना, कार्यस्थल, चलचित्रघर, नाटकघर, होटल, मोटल, रिसोर्ट, रेस्टुरेन्ट, बार, भोजनालय, चमेनागृह, छात्रावास, रङ्गशाला, कभर हल, पौडी पोखरी, डिपार्टमेन्टल स्टोर, धर्मशाला तथा टिकट काउन्टर आदि स्थलमा धुम्रपान तथा सुर्ती सेवन गर्न नपाइने व्यवस्था गरेको छ।
कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख महेन्द्र बहादुर श्रेष्ठले विश्वमा मृत्यु हुने प्रत्येक 6 व्यक्तिमध्ये एकजना क्यान्सरकै कारण मृत्युको शिकार हुने गरेको र क्यान्सर निम्त्याउने कारणमध्येको एक चुरोट तथा खैनी भएको जानकारी गराउनु भएको थियो।
अहिले क्यान्सरको रोग असाध्यै बढिरहेछ। क्यान्सर केले हुन्छ धेरै कुराहरू थाहा छैन, तर क्यान्सर हुने कारणमध्ये एउटा चुरोट हो, थाहा पाएको कारण एउटा चुरोट हैन। सुर्तीजन्य पदार्थ नोन कज अफ क्यान्सर। संसारमा अहिले 6 करोड जति मान्छेहरूको वर्षेनी मृत्यु हुन्छ, त्यो मध्ये 88 लाख मान्छेको मृत्यु क्यान्सरको कारणले हुन्छ। भन्दाखेरि प्रत्येक 6 जना मान्छे मर्दाखेरि एकजना क्यान्सरको कारणले मर्छ। मलाई लाग्छ त्यो चाहिँ काठमाडौँमा पनि छ, किनभने हामीले अहिले 8वटा रोगको चाहिँ जुन निःशुल्क रूपको सिफारिस गर्छौँ, त्यो गर्दाखेरि हरेक दिन मैले लगभग 10 जना बिरामीहरूको सिफारिस गर्छु, त्यो मध्ये 4 जना 5 जना बिरामीहरू क्यान्सरका हुन्छन्।
नेपालमा 99% मानिसले असन्तुलित खाना खाने गरेको, त्यसमाथि पनि सुर्तीजन्य पदार्थ सेवन गर्दा नसर्ने रोगहरूबाट संक्रमितको संख्या बढ्दै गएको छ। कार्यक्रममा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना केन्द्रका प्रमुख स्वास्थ्य शिक्षा प्रशासक डाक्टर राधिका थपलियाको धारणा थियो।
भने जुन भइरहेका नियमहरू छन् त्यो चाहिँ पूर्ण रूपमा पालन भएको छैन। हामीसँग नीति छ, नियम छ, होइन, त्यसको निर्देशिकाहरू पनि छन्, केही पनि अहिले नयाँ चाहिएको कुरा छैन। चाहिएको के छ भने जुन नियमहरू छन् त्यो चाहिँ पूर्ण रूपमा पालन हुनु पर्यो। अब कार्यालयमा हामीले धुम्रपान नगर्ने भन्यौँ, अब धुम्रपान अलिअलि बन्द भयो, तर त्यसको सट्टामा चाहिँ अब केले ठाउँ दियो, खैनीले, सुर्तीले टाइम लिइसकेको छ क्या। त्यस्तो चाहिँ अब हामीले हेऱ्यौँ भने प्रत्येकको खल्तीमा चाहिँ त्यो चाहिँ छ। चुरोट खान नपाउने भएपछि मान्छेहरूले त्यसमा चाहिँ अल्टरनेटिभ रूपमा चाहिँ गुटखाहरूलाई युज गरेका छन्, तर तिनीहरूको पनि विभिन्न मुख क्यान्सरहरू हुने, होइन, त्यसको पनि असरहरू धेरै छन्। त्यसैले हामीले चाहिँ अब पूर्ण रूपमा सुर्ती जन्य पदार्थ र धुम्रपान सबैलाई चाहिँ नियन्त्रण गर्ने भन्ने यो हाम्रो महानगरपालिकाको चाहिँ यो अहिले नयाँ योजना हो।
अभियान प्रचारात्मक मात्र हो कि भन्ने प्रश्नमा काठमाडौँ महानगरपालिका शहरी जनस्वास्थ्य महाशाखाका प्रमुख हरिकुमार श्रेष्ठको भनाई यस्तो छ।
धुवाँ भेहिकलबाट नै आउने र सुर्तीबाट नै आउने, तपाईँको चुरोटबाट आउने भइसकेपछि यसलाई विशेष ध्यान दिएर काठमाडौँ महानगरपालिकाले यो सञ्चालन गर्यो भने एउटा अभियानको रूपमा सफल हुन्छ भन्ने हिसाबले हामीले यो चोइस गरेका हौँ। र हामी एउटा अस्ति एउटा यसभन्दा अगाडि हामीले नो हर्न एक हदसम्म हामी सफल भएका छौँ। त्यसकारण पनि यो पनि हामी किन सफल हुन्छ यहाँहरूको सहयोगबाट फुल फेजमा यहाँहरूले यो अभियानलाई सहयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ, आशा गरेका छौँ।
काठमाडौँ महानगरपालिका र ब्लुमबर्ग फिलान्ट्रोपिज भाइटल स्ट्राटेजिजको संयुक्त आयोजनामा यो अभियान सुरु गरिएको हो। सबै मानिसहरूको स्वास्थ्यमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनबाट हुने असरलाई न्यूनीकरण गर्दै वातावरण स्वच्छ राख्नु यस अभियानको मुख्य उद्देश्य हो। यस अभियानलाई प्रभावकारी बनाउन महानगरका 32वटै ओडाका ओडाध्यक्षहरू सहितको टोली बनाई अनुगमन गरिनेछ। साथै प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा निर्देशन समिति यस अघि नै गठन भइसकेको छ भने प्राविधिक कार्यदल समेत रहेको छ। अभियानको केही समय सार्वजनिक ठाउँहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन नगर्न सचेत गराइने र त्यस पश्चात सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन अन्तर्गत रही कारबाही गरिनेछ। 18 महिने यो अभियानको प्रगति विवरणका बारे काठमाडौँ महानगरपालिकाका प्रमुख शाक्यले 2018 को अक्टोबरमा हुने संयुक्त राष्ट्रसंघको महासभामा जानकारी गराउनुहुनेछ।
दर्शकबिन, काठमाडौँ सहरलाई कुरूप बनाउने गरी महानगर क्षेत्रभित्रका सार्वजनिक स्थलमा प्रचार प्रसार सामग्री टाँस्ने सङ्घ संस्थालाई काठमाडौँ महानगरपालिकाले कारवाहीको दायरामा ल्याउन सुरुवात गरिसकेको छ। केही दिनदेखि यस्ता कामलाई निरुत्साहित गर्नका लागि काठमाडौँ महानगरपालिकाले निगरानी पनि गरेको छ। कसरी कारवाही गर्न सुरुवात गरेको छ त त्यस्ता सामग्री राखी सहरलाई कुरूप बनाउने सङ्घ संस्थालाई? लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका क्षेत्रमा अनाधिकृत रूपमा प्रचार सामग्री टाँस्ने दुईवटा संस्थाहरू कारबाहीमा परेका छन्। न्यू रोडमा रहेको प्रसिद्ध जब सेन्टर र कलङ्कीमा रहेको डिटेक जब सेन्टर बिहिबार कारबाहीमा परेका हुन्। यी जब सेन्टरका सञ्चालकहरूलाई पक्राउ गरी जनही 15-15 हजार रुपैयाँ जरिवाना साथै आगामी दिनमा यस्ता गैरकानूनी काम नगर्ने शर्तसहित छोडियो। सडक छेउछाउमा रहेका विद्युतका पोलहरू साथै पर्खालहरू व्यापारिक प्रयोजनका लागि प्रयोगमा ल्याउने र सहरको सौन्दर्यतामा ह्रास ल्याउने कार्य गर्ने व्यक्ति तथा संस्थाका सञ्चालकलाई महानगरपालिकाले कारबाही गर्दै आएको छ।
अफिसमा आउँछु सर, मेरो तल मान्छे
पहिले भन्दा अहिले जताततै पोस्टर टाँस्ने कार्य कम हुँदै गएको छ। काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख विष्णुप्रसाद जोशी भन्नुहुन्छ, दिउँसो भन्दा पनि रातका समय यस्ता अनाधिकृत गतिविधि बढी हुने हुँदा अब रात्रिकालीन गस्ती सुरु गर्ने योजना छ।
अहिलेको जुन हामीसँग डाटा छ त्यो डाटा अनुसार अहिले घट्दो क्रममा छ। हिजोका दिनमा जताततै हामीले हिँड्दा हिँड्दै पनि टाँसेको भेट्थ्यौँ भने अहिले लुकी छिपी यता कता मात्रै गरेको देखिन्छ। र यहाँहरूले देख्नुभयो आजै पनि हामीले जब प्रेसित सेन्टर र डिटेक जब नेपाललाई आजै पनि हामीले कारवाहीको दायरामा ल्याएका छौँ। उहाँहरूलाई जनही 15-15 हजार रुपियाँ जरिवाना हुन्छ। अहिले जे होस् यो दृश्य प्रदूषणको क्रम घट्दो छ। यसलाई थप प्रभावकारी बनाउनको लागि हामीले रात्रि रात्रिकालीन गस्तीको व्यवस्था गर्दैछौँ। यो घटनाक्रम हामीले हेर्दाखेरि के देखेका छौँ भने दिउँसो कम गर्ने, दिउँसो उहाँहरू हाम्रो नोटिसमा पर्न सक्ने कारणले गर्दाखेरि यता कता राति गरेको हामीले पाएका छौँ। अब हामी रात्रिकालीन गस्ती गरेर पनि यसलाई हामी निर्मूल पार्ने हाम्रो रणनीति रहेको छ।
विगतदेखि नै काठमाडौँ महानगरपालिकाले पर्चा तथा पोस्टर टाँस्नेहरूलाई पक्राउ गरी कारबाही गर्दै आएको छ। महानगरपालिका क्षेत्रमा अनाधिकृत रूपमा प्रचार सामग्री टाँस्दै सहरलाई कुरूप बनाउने कार्यमा अधिकतम कमी आएको देखिँदैन। सहरको सौन्दर्यता कायमका लागि नागरिक स्तरबाटै जागरण आजको आवश्यकता देखिन्छ।
दर्शकबिन, महिला तथा किशोरीहरूलाई लक्षित गरी सुरक्षित सहर अभियान सुरुवात भइसकेको छ। नेपाल प्रहरी लगायत सरोकारवाला निकायहरूले यो अभियान सुरुवात गरेका हुन्। महिला तथा किशोरीहरूलाई हुने दुर्व्यवहार रोक्न यो अभियान जारी छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
सार्वजनिक स्थल एवं सार्वजनिक यातायातमा महिला तथा किशोरीहरूमाथि भइरहेको दुर्व्यवहार न्यूनीकरण गर्ने उद्देश्यका साथ नेपाल प्रहरी एवं सरोकारवाला सहितको कार्यशाला गोष्ठी सम्पन्न भएको छ। महिला तथा किशोरीहरूका निम्ति सार्वजनिक सुरक्षित स्थान, नीतिगत आधार र सार्वजनिक सरोकार भन्ने मूल नाराका साथ आयोजना गरिएको सो गोष्ठीमा महानगरीय प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक पूर्णचन्द्र जोशीले सुरक्षित सहरका लागि सरकारी तथा गैर सरकारी संस्थाको सहकार्य हुन आवश्यक रहेको बताउनुभयो।
सुरक्षित सहर बनाउनको लागि चाहिँ सबैको सहकार्य, सबै सेक्टरको, सरकारी मात्रै होइन, गैर सरकारी सङ्घ संस्था, नागरिक समाज सम्पूर्ण चाहिँ नि एउटै छाताभित्र जबसम्म आइँदैन तबसम्म चाहिँ नि कतै कतै ल्याप्सेसहरू, लुपहोल्सहरू रहिरहन्छ र त्यसले चाहिँ अभियानलाई चाहिँ पूर्णता दिन सक्दैन।
सार्वजनिक स्थल एवं सार्वजनिक यातायातमा महिला तथा किशोरीहरूमाथि दुर्व्यवहार बढ्दै गएको छलफलमा सहभागीहरूले बताएका थिए। महिला हिंसा न्यूनीकरण एवं महिला अधिकारका क्षेत्रमा काम गर्दै आइरहेका विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा सो गोष्ठी आयोजना गरिएको थियो।
दर्शकबिन, सुरक्षित सहरले महिला तथा किशोरीहरूमाथि हुने दुर्व्यवहार न्यूनीकरण गर्नको लागि पक्कै पनि सहजता पुग्ला। यिनै सन्दर्भ सामग्रीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।